सबैजनालाई नमस्कार। आज हामीहरूले विश्व प्रसिद्ध पुस्तक The Greatest Salesman in the World अर्थात् नेपालीमा यसको अनुवाद रहेको छ संसारको सबैभन्दा महान सेल्सम्यान, जसको लेखक रहेका छन् आग मेन्डिनो भन्ने चाहिँ लेखक रहनुभएको छ। र आज हामीहरू यही पुस्तकको अडियो सेयर गर्न जाँदैछौँ। आशा छ यसले तपाईँको जिन्दगीमा धेरै नै हेल्प गर्नेछ। अध्याय 1। हाफिद काँचको ऐना अगाडि अडियो। ऐनामा आफैलाई हेर्न थाल्यो। अब जवानी आँखा मात्रै बाँकी रहेछ। ऐना हेर्न छाडेर फर्कँदै ऊ बडबडायो र सङ्गमरमर सजावटका लागि भुइँ आदिमा छापिने असल पत्थर विशेषको भुइँमा सुस्त चालले हिँड्न थाल्यो। महलका खाँबा सुन चाँदीका थिए। ऊ जुन कुर्सीहरूको छेउ हुँदै बढिरहेको थियो ती कुर्सी हात्तीको दाँतबाट कुदिएका थिए। सोफा र पलङमा कछुवाको खोल चम्किरहेका थिए। भित्ताहरूमा रत्नजडित थिए। काँचका भाँडामा रोपिएका बिरुवा, फूल र रत्नजडित गमलाले जोसुकैलाई पनि आकर्षित गर्न सक्थे। हाफिदको महलमा आउने सबैले उनलाई पहिलो हेराइमै अपार सम्पत्तिका मालिक ठान्थे। एउटा बुढो मानिस फुलबारीमा घुम्दै आफ्नो गोदाममा छिर्यो। गोदाममा उसको घरबाट 500 पाइला जतिको दूरीमा थियो। उसको खजान्ची इरस्मस ढोकामा उसको प्रतीक्षा गरिरहेको थियो। नमस्कार मालिक। हाफिदको टाउको निहुराएर नमस्कारको उत्तर दियो र चुपचाप हिँडिरह्यो। इरस्मस उसको पछि पछि लाग्यो। ऊ आफ्नो मालिकले के आदेश दिने होलान् भन्ने सोचेर चिन्तित थियो। हाफिदले सामान लोड गर्ने प्लेटफर्मको नजिकै गएर हेऱ्यो। त्यहाँ सामान झारिँदै थियो। एसियाको म्यानमारबाट ऊन, नाइलन, चर्मपत्र, मह, गलैँचा, तेल आदि सामान आउँथे। उसले आफ्नो देशबाट काँच, अन्जीर, ड्राई फ्रुट र मलहरू आउँथे। पामिराको कपडा र औषधि आउँथे। अरेबियाबाट अदुवा, दालचिनी र मूल्यवान रत्नहरू आउँथे। मिश्रबाट मकै, काँच, ग्रेनाइट, भाषा चूर्ण, सिधे नुन आदि आउँथे। रोमबाट ग्रिसका मूर्तिहरू आउँथे। सामानका बासना हावासँगै उडिरहेको थियो। हाफिदको संवेदनशील नाकको मिठो आरुबखडा, स्याउ, चिज र अदुवाको बासना लिइरहेको थियो। बुढो मानिस इरस्मसतिर फर्कियो। मेरो साथी, हाम्रो खजनामा अहिले कति जति पैसा छ होला? इरस्मसको अनुहार पहेँलो देखियो। सबै मिलाएर मालिक, भएको जति सबै मिलाएर। ठ्याक्कै त भन्न सकिँदैन मालिक, तर पनि मलाई लाग्छ 70 लाख सुनका सिक्का भन्दा बढी नै होला। यदि गोदाम र इम्पोरियममा भएका सबै सामान बिक्री गर्ने हो भने हामीसँग जम्माजम्मी कति पैसा हुन जाला? यस वर्षको हाम्रो हिसाब अहिले पुरा भएको छैन, तैपनि त्यस बेलासम्म हामीसँग लगभग 1 करोड सुनका सिक्का हुनेछ। हाफिदले टाउको हल्लायो। ठिक छ, अब कुनै सामान नकिन्नु। हामीसँग भएको सबै बेचिदिनु र सुनका सिक्कामा बदलिदिनु। खजान्चीको मुख खोलेको खोलै भयो। ऊ केही पनि बोल्न सकेन। मालिकको कुरा सुनेर उसको दिमागमा झट्का लागेझैँ देखिरहेको थियो। मुखबाट बोली फुट्दा ऊ हडबडाउँदै बोलिरहेको थियो, मैले केही पनि बुझ्नै सकिरहेको छैन मालिक। यो हाम्रो सबैभन्दा फाइदा भएको वर्ष हो। प्रत्येक इम्पोरियम पोहोर सालभन्दा धेरै बिक्री भएको छ। रोमनका सैनिक समेत अब हाम्रो ग्राहक बनिसकेका छन्। तपाईँले पछिल्लो सिजनमा उनीहरूलाई 200 अरबी घोडा बिक्री गर्नुभएको थियो। मलाई माफ गर्नुहोस्, मैले योभन्दा पहिले तपाईँका हरेक आदेशलाई चुपचाप पालना गरेको छु। यसपटक मैले तपाईँको मतलब बुझ्न सकिरहेको छैन। हाफिद मुस्कुरायो। उसले इरस्मसको हातलाई आफ्नो हात समात्यो र भन्यो, मेरो इमान्दार साथी, के तिमीलाई धेरै वर्ष पहिला मसँग नोकरी गर्न आएको क्षण याद छ? त्यसबेला मेरो पहिले आदेश के थियो? इरस्मसले विगत याद गर्न दिमागमा जोड लगायो। तुरुन्तै उसको मुहारमा हँसिलोपना देखियो। तपाईँले मलाई प्रत्येक वर्ष तपाईँको खजनाबाट आधा नाफा निकालेर गरिबलाई बाँडिदिनु भन्नुभएको थियो। के त्यसबेला तिमीलाई म एउटा मूर्ख व्यापारी हुँ भन्ने लागेको थिएन? मलाई धेरै डर लागेको थियो मालिक। हाफिजले टाउको हल्लायो र सोध्यो, अब तिम्रो भनाइ के छ? के तिमी मसित डराइरहेका छौ जस्तो लाग्दैन? हजुर मालिक। त्यसो भए म तिमीसित मेरो यो फैसलामाथि पनि भरोसा राख भन्न चाहन्छु।
म तिमीलाई मेरो पुरै योजना सुनाउँछु, सुन। म अब बुढो भइसके। मेरो आवश्यकता एकदमै कम छ। वर्षौंदेखि सुखद जिन्दगीपछि मेरो लिसा अब मबाट अलग भइसकेकी छ। त्यसैले अब म आफ्नो सम्पत्ति यस सहरका गरिबमा बाँडिदिन चाहन्छु। म आफूसँग मेरो गुजारा हुन सक्ने जति मात्रै सम्पत्ति राख्नेछु। सामान बिक्री गर्ने बाहेक तिमी अर्को एउटा तयारी पनि गरिहाल। प्रत्येक इम्पोरियमको वर्तमान म्यानेजरलाई मालिक बनाउने तयार गर। म यिनै म्यानेजरलाई वर्षौंको इमान्दारीको पुरस्कार स्वरूप 5000 दिनार पनि दिन चाहन्छु। उनीहरूको आफ्नो पसलमा आफूले चाहेको सामान राखुन्। इरस्मसले केही भन्न खोज्यो। हाफिजले हात उठाएर उसलाई चुप गराइदियो। के यो काम तिमीलाई राम्रो लागेन? खन्जाचीले स्वीकारोक्तिमा आफ्नो टाउको हल्लायो र हाँस्ने कोसिस गर्यो। होइन मालिक, मैले हजुरको यस्तो निर्णयको कारण मात्रै बुझ्न नसकेको हो। तपाईँ आफ्नो दिन पुरा भइसकेको जस्तो कुरा गर्दै हुनुहुन्छ। यो तिम्रो इमान्दारिता हो। इरस्मस, तिमी आफ्नो भन्दा धेरै मेरो चिन्ता गर्दैछौ। मेरो व्यापार भताभुङ्ग हुँदै गर्दा पनि तिमीलाई आफ्नो भविष्यको बारेमा चिन्ताले किन सताइरहेको छैन? हामी यतिका वर्षदेखि साथै छौँ। मैले आफ्नो मात्रै चिन्ता कसरी लिन सक्छु? हाफिजले आफ्नो पुरानो साथीलाई अङ्कमाल गर्यो र भन्यो, यसको कुनै आवश्यकता छैन। म तिमीलाई खजानाबाट तुरुन्तै 50,000 दिन लिइहाल्न आदेश दिन्छु। मेरो तिमीलाई अनुरोध पनि छ। तिमी मसँग मैले वर्षौं पहिले गरेका आफ्ना बाचा पुरा गर्ने बेलासम्म मसँगै बस। त्यो बाचा पुरा भएपछि मैले यो महल र गोदाम तिम्रो नाममा गरिदिनेछु अनि म मेरी लिसा भएको ठाउँमा जानेछु। बुढो खान्जाचीले आफ्नो मालिकलाई एक टकले हेरिरह्यो। त्यहाँको वातावरण हेर्दा लाग्दै थियो उसले हाफिजका शब्द त सुनेको छ, तर त्यसको तात्पर्य बुझ्न सकिरहेको छैन। 50,000 दिनार, महल अनि गोदाम, मालिक म यसका लागि लायक छैन, इरस्मसले भन्यो। हाफिजले टाउको हल्लायो। मैले सिधै तिम्रो साथ नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने मानेको छु। यो त तिम्रो इमान्दारिताको अलिकति पुरस्कार मात्रै हो। तिमीले बाँच्ने शिक्षा सिकिसकेका छौ। अब तिमी आफ्नो लागि नभई अरूका लागि बाँच्छौ। अर्काको लागि तिम्रो यो चिन्ताले नै तिमीलाई सही मानिस बनाउँछ। अब म तिमीसँग अनुरोध गर्छु, तिमी मेरो योजना छिट्टै पुरा गर्नका लागि जुटिहाल। समय मेरो सबैभन्दा मूल्यवान सम्पत्ति हो। मेरो जिन्दगीको सूर्य अब अस्ताउने क्रममा छ। इरस्मसले आफ्नो आँसु लुकाउन अनुहार पछाडि फर्कायो। उसले रुन्ची आवाजमा भन्यो, अहिले आएर बाचा पुरा गर्नु छ। हामी यतिका वर्षदेखि दाजुभाइ जस्तै भएर बसेका छौँ, तर यसभन्दा पहिले तपाईँले कुनै बाचा पुरा गर्नु छ भनेको कहिल्यै सुनिन। हाफिजले आफ्ना हात आफ्नै काखीमा च्याप्यो र मुस्कुरायो। तिमीले मेरो आदेश पालना गरिसकेपछि म तिमीलाई एउटा रहस्य बताउनेछु, जुन मैले 30 वर्षदेखि आजसम्म मेरो श्रीमती बाहेक कसैलाई भनेको छैन। केही दिनपछि सुरक्षा गार्डको पहरेदारीमा दमिश्कमा लावा लस्कर देखिन थाल्यो। यस लस्करसँगै हाफिजको इम्पोरियमका म्यानेजरहरूको नाममा कागजपत्र र दिनार थियो। विभिन्न स्थानमा रहेका हाफिजका 10 जना म्यानेजरहरूले आफ्नो मालिकको अवकाश लिएको र उसले दिएको उपहारको सन्देश सुने। सन्देश सुनेर उनीहरूको मुखबाट बोली नै निस्कन सकेन। लावा लस्कर अन्तिममा एन्टिपेस्ट्रिस इम्पोरियम गएर रोकियो। त्यस समयको सबैभन्दा शक्तिशाली बिजनेस साम्राज्य अब बाँकी रहेको थिएन। दुखी मन गराएर इरस्मसले आफ्ना मालिक हाफिज कहाँ हाफिजको गोदाम अब खाली छ र इम्पोरियमबाट उसको नाम हटिसकेको छ भनेर खबर पठायो। खबर लिएर गएको व्यक्ति फर्किँदा हाफिज इरस्मसको फोराको नजिकै तुरुन्तै चाहन्छन् भन्ने सन्देश लिएर फर्क्यो। इरस्मस र हाफिजको भेट भयो। हाफिजले आफ्नो साथीको अनुहारमा ध्यानसँग हेऱ्यो र सोध्यो, काम पुरा भयो? हजुर भयो। दुःख नमान मेरो मित्र, मेरो पछि पछि आऊ। हाफिज इरस्मसलाई लिएर सङ्गमरमरको भुइँमाथि हिँड्न थाल्यो। उनीहरू हिँड्दै गर्दा जुत्ताको आवाज त्यस भव्य कोठामा गुन्जिरहेको थियो। काठको एउटा अग्लो स्ट्यान्डमाथि राखिएका गमला नजिकै आउँदा आउँदै हाफिजको हिँडाइ सुस्त हुन पुग्यो। सूर्यको प्रकाशले सिसाको सेतो बैजनी रङको बनाइदिएको उसले देख्यो। उसको वृद्ध मुहारमाथि मुस्कुराहट फैलिरहेको थियो। दुवैजना भवनको बैठकबाट भित्रको भर्याङ चढ्न थाले। इरस्मसले भर्याङमाथि सधैँ उभिरहेको सिपाही आज त्यहाँ नभएको देख्यो। उनीहरू पहिलो तलामा पुगे र सजिलोसँग श्वास लिनका लागि एकछिन अडिए। भर्याङ चढ्नु परेकाले दुवैलाई सुवासा गरिरहेका थिए।
दुवैको श्वास फुलिरहेको थियो। अझै केही भर्याङका खुड्किला चढेर उनीहरू तेस्रो तलामा पुगे। त्यहाँ पुगेर हाफिजले आफ्नो कम्मरबाट एउटा सानो चाबी निकाल्यो, काठको ठूलो बाकसको ताला खोल्यो र त्यसभित्रबाट धकेल्यो। भित्र नबोलाउँदासम्म इरस्मस त्यहाँ उभिरह्यो। इरस्मसलाई त्यस कोठाभित्र जानमा सङ्कुचित भइरहेको थियो। त्यस कोठामा पछिल्लो 30 वर्षदेखि हाफिज बाहेक कोही पनि पसेको थिएन भनेर उसलाई थाहा थियो। इरस्मसका आँखा अँध्यारोमा हेर्न नसक्ने नहुँदासम्म हाफिजले उसको हात समातिरह्यो। एउटा गम्भीर मुस्कानका साथ हाफिजले इरस्मसलाई एउटा कोठामा पुर्यायो। त्यस कोठामा एउटा पुरानो सन्दुक बाहेक केही थिएन। इरस्मसले के तिमीलाई अचम्म लागेन? मैले के भनौँ र मालिक, के तिमीलाई यो कोठा खाली देख्दा निराश अनुभव भएन? यस कोठाका बारेमा धेरै नै नचाहिँदा हल्ला फैलिएका छन् भनेर मलाई थाहा छ। के तिमीले यस गोप्य कोठामा के थियो होला भनेर कहिल्यै सोचेनौ? तिमीलाई थाहै छ, यस हरेक समय पहरा हुन्थ्यो। कसैलाई पनि भित्र आउने अनुमति थिएन। इरस्मसले स्वीकारोक्तिमा टाउको हल्लायो र भन्यो, सत्य हो। वर्षौंदेखि आखिर मालिकले यस कोठामा के सामान लुकाएर राखेका होलान् भनेर नचाहिँदो हल्ला चलिरहेको थियो। हो मित्र, धेरैजसो हल्ला मैले पनि सुनेको छु। मानिसहरू यहाँ हिराको खानी छ भन्छन्, सुनको तिजौरी, जङ्गली जनावर र दुर्लभ पन्छी समेत छन् भन्छन्। एकपटक एउटा पारसी व्यापारीले यहाँ मेरो गैर कानुनी व्यापार छ समेत भन्यो। लिसालाई मैले पारसी व्यापारीको शङ्का सुनाउँदा ऊ मजाले हाँसेकी थिए। वास्तवमा तिमीले देखिरहेको जस्तै यहाँ सानो सन्दुक बाहेक केही छैन। अब तिमी अलिकति अगाडि आऊ, हाफिजले इरस्मसले आदेश दियो। दुवैजना सन्दुकतर्फ निहुरिए। हाफिजले होसियार हुँदै छालाको सिक्री निकाल्यो र सन्दुक खोल्यो। इरस्मस अगाडि निहुरियो र हाफिजको कुममाथि सन्दुकबाट दृष्टि लगायो। उसले फेरि हाफिजतर्फ हेऱ्यो र आश्चर्य मान्दै टाउको हल्लायो। सन्दुकमा केही ताडपत्र ताड वृक्षको पातमा प्राचीन कालमा ग्रन्थहरूमा लेखिन्थे मात्र थियो। हाफिजले भित्र हात हालेर बिस्तारै एउटा ताडपत्र निकाल्यो। एकछिनका लागि त्यसलाई आफ्नो छातीमा राख्यो र आँखा बन्द गर्यो। उसको अनुहारमा खुसियाली छाएको थियो। अनुहारबाट उमेरको निशान मेटिएको थियो। अब हाफिज उभियो र सन्दुकतिर इसारा गर्यो। यदि यो कोठामा हिरा भरिएको हुन्थ्यो भने त्यसको मूल्य यी ताडपत्रभन्दा धेरै हुन सक्दैन थियो। मसँग यति सफलता, सुख, प्रेम, शान्ति र सम्पत्ति छ भने ती सबै यिनै केही ताडपत्रमा लेखिएको सूत्रको कृपा हो। म ताडपत्रको प्राप्त कृतज्ञताको ऋण कहिल्यै तिर्न सक्ने छैन। मलाई ताडपत्र दिने व्यक्तिको कृतज्ञता जिन्दगीभर भुल्ने छैन। हाफिजको अचम्म खालको स्वरबाट हडबडाएर इरस्मस पछाडि सऱ्यो र सोध्यो, के तपाईँले गर्नुभएको वर्णनको रहस्य यही हो? कतै यो सन्दुकको सम्बन्ध तपाईँको आफूले पुरा गर्नुपर्ने बाचासँग त छैन? तिम्रो दुईवटा प्रश्नको उत्तर हो, हो र छ। इरस्मसले आफ्नो पसिनै पसिना भएको गलामा हात राख्यो र अचम्म मान्दै हाफिजतर्फ हेऱ्यो। यी ताडपत्रमा यिनको मूल्य हिराको खजनाभित्र धेरै हुने गरी के लेखिएको छ? एउटालाई छाडेर सबै ताडपत्रमा सिद्धान्त, नियम वा वास्तविक सत्यता लेखिएका छन्। पढ्ने व्यक्तिले लेखिएको कुरा राम्रोसँग बुझ्न सक्नुपर्नेछ। सेल्सको संसारमा बादशाह बन्नका लागि मानिसले हरेक ताडपत्रको रहस्यलाई जान्नुपर्नेछ अनि दिनहुँ अभ्यास गर्नुपर्नेछ। कुनै मानिसले यी सिद्धान्तलाई पुरै किसिमले आफ्नो उपयोजनमा ल्याउँछ भने उसले इच्छा अनुसारको सम्पत्ति प्राप्त गर्न सक्छ। इरस्मसले अलिकति अचम्मित र अलिकति निराश हुँदै ती पुराना ताडपत्रतिर हेऱ्यो र सोध्यो, के तपाईँको जति सम्पत्ति पनि? यदि कुनै व्यक्तिले इच्छा गर्यो भने म भन्दा पनि धेरै। तपाईँलाई एउटाले छाडेर सबै ताडपत्रमा सिद्धान्त लेखिएको छ भन्नुभयो। अनि अन्तिम ताडपत्रमा के लेखिएको छ त? अन्तिम ताडपत्रलाई पहिलो ताडपत्र भने पनि हुन्छ। त्यसलाई सबैभन्दा पहिले पढ्नुपर्छ। ताडपत्रलाई एउटा निश्चित समयमा पढ्नुपर्छ। यसबाहेक पहिलो ताडपत्रमा एउटा रहस्य पनि दिएको छ। त्यो रहस्य इतिहासमै निकै कम बुद्धिजीवी मानिसलाई मात्र थाहा छ। पहिलो ताडपत्रले हामीलाई बाँकी ताडपत्रहरूमा लेखिएको सिद्धान्तबाट कसरी फाइदा लिने भनेर सिकाउँछ। त्यसो भए यो अलिकति सजिलो होला। यसलाई जसले पनि गर्न सक्छ होला। हो, यो काम एकदमै सजिलो छ। त्यहाँ लेखिएको शर्त अनुसार कुनै व्यक्ति समय र एकाग्रताको मूल्य चुकाउन तयार छ भने अलिकति धैर्य गर्नुपर्छ, जबसम्म ताडपत्रको प्रत्येक सिद्धान्तमा बाँच्ने उसलाई बानी पर्दैन। इरस्मसले सन्दुकभित्र हात चाल्यो र एउटा ताडपत्र उठायो।
ताडपत्र होसियारीका साथ रमाउँदै उसले हाफिजसँग सोध्यो, "मलाई माफ गर्नुहोला मालिक, मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। यदि यो सिद्धान्त यति अमूल्य छ भने तपाईले यी सिद्धान्त कसैलाई पनि किन सिकाउनु भएन, जबकि कोही मानिस तपाईको जिन्दगीभर सेवा गरेका छन्? तपाईले बाँकी सबै कुरा यति धेरै उदारता देखाउनु भएको छ, तैपनि तपाईले सेल्सम्यानहरूलाई ज्ञानको मोतीबाट किन वञ्चित राख्नुभयो? तिनीहरू त तपाई जस्तै धनी बन्न सक्ने थिए। कमसेकम यति अमूल्य ज्ञानलाई प्राप्त गरिसकेपछि कुशल सेल्सम्यान त बन्ने नै थिए। तैपनि तपाईले यतिका वर्षसम्म यी सिद्धान्तलाई आफैसँग लुकाएर किन राख्नुभयो? मसँग कुनै विकल्प थिएन। धेरै वर्ष पहिले मलाई यो ताडपत्र प्राप्त भएको थियो। त्यो बेला मबाट मैले ताडपत्रको कुरा एकजनालाई मात्र भन्नेछु भनेर वचन लिएको थियो। यसैले अनौठो शर्त राख्नुको कारण मैले आजसम्म बुझ्न सकेको छैन। मसँग भनिए जस्तै गरे। यी ताडपत्रको सिद्धान्तलाई मैले आफ्नो जीवनमा प्रयोग गरौँ भनिएको थियो। मेरा लागि यी ताडपत्रको काम सकिएपछि एक दिन मलाई एकजना मानिस भेटिनेछ, जसलाई यी ताडपत्रको मार्गदर्शन र मद्दत आवश्यक पर्नेछ भनिएको थियो। मलाई किशोरावस्थामा यसको आवश्यकता भए जस्तै चमत्कारिक इसाराबाट मलाई खबर आउनेछ र मैले त्यही मानिसलाई ताडपत्र दिनुपर्नेछ भनेर अडाइएको थियो, चाहे त्यो मानिसले यस बारेमा थाहा नपाएकै किन नहोस्। मैले धेरै प्रतीक्षा गरेको छु। यस प्रक्रियामा मैले यी सिद्धान्तलाई आफ्नो जीवनमा उतारेको छु। यिनै ज्ञानबाट म दुनियाँको आँखामा संसारको सबैभन्दा महान सेल्सम्यान बन्न पुगेँ। मलाई यो ताडपत्र दिने व्यक्ति पनि आफ्नो जमानाको सबैभन्दा महान सेल्सम्यान थिए। इरस्मस, सायद अब तिमीले मेरा केही कामलाई अचम्मको किन लाग्थ्यो भनेर बुझ्छौ। आफूले सफलता पाएका काममा मैले सधैँ यिनै ताडपत्रको मार्गदर्शनको हिसाबले काम र निर्णय गरेको थिएँ। यो कुरा त तिमीले मान्नै पर्छ मित्र। मैले आफ्नो बुद्धिले धन कमाएको होइन, म त एउटा माध्यम मात्र थिएँ। वास्तविक धन सम्पत्ति त यिनै ताडपत्रले कमाएका थिए। के तपाईलाई थाहा अहिले पनि यो ताडपत्रले तपाईलाई सुपर्दगी गर्नुपर्ने हो? उक्त व्यक्ति यतिका वर्षसम्म तपाई कहाँ आउला भन्ने लाग्छ? हाफिजले ताडपत्रलाई जतनसँग भित्र राख्यो र सन्दुक बन्द गर्यो। उसको घुँडा टेकेर बसी बसी सुस्त आवाजमा भन्यो, के तिमी मेरो संसारमा त्यस दिनको प्रतीक्षा गर्न सक्छौ इरस्मस? इरस्मसले एकपटक हाफिजको हात समात्यो र तुरुन्तै कोठाबाट बाहिर निस्क्यो, मानौ उसका मालिकले उसलाई आँखाबाट इसारा गरेर बाहिर निस्कन भनेको होस्। हाफिज केही समयसम्म सन्दुक नजिकै उभिरह्यो। त्यसपछि त्यहाँबाट हिँड्यो। पूर्व दिशाबाट हावा सिधा वृद्ध हाफिजको मुखमा आइरहेको थियो। हावामा गुलाब र पारी रहेको मरुभूमिको पनि सुगन्ध थियो। दमिश्कमा रहेको आफ्नो भवनको छतमा उभिएर ऊ मुस्कुरायो। उसलाई बितेका केही कुराको सम्झना भयो। जाडोको मौसममा माउन्ट अफ ओलिभ्समा कडा खालको चिसो थियो। यरूशलेमको मन्दिरतर्फबाट हावामा धुवाँ, घाम र जलिरहेको मासुको गन्ध आइरहेको थियो। बेथोपेजबाट केही टाढा पाथ्रोसका विशाल व्यापारीका हुलले आराम गरिरहेका थिए। रात धेरै परिसकेको थियो। ती महान व्यापारीको मन परेको घोडा पनि अहिले दानापानी खान छोडेर आराम गरिरहेको थियो। शान्त तम्बुहरूको लामो पंक्तिको नजिकै जैतुनको चारवटा पुराना रूख थिए। पहरा दिइरहेका दुईजना पालेलाई छाडेर क्याम्पमा एक ठाउँमा मात्र हलचल भइरहेको थियो। पाथ्रोसको ठूलो तम्बुमा। तम्बुभित्र पाथ्रोस रिसाउँदै यताउता गरिरहेको थियो। बीचबीचमा उसको मुहार रिसले रातो भइरहेको हुन्थ्यो। बेलाबेला ऊ तम्बुको ढोका नजिकै डराए जस्तो गरी उभिरहेको बालकतर्फ हेरेर आफ्नो टाउको हल्लाउँथ्यो। आखिरमा उसले आफ्नो बिरामी शरीरलाई गलैँचामा बसाल्यो र बालकलाई आफ्नो नजिकै आउने इसारा गर्यो। हाफिज, मैले तिमीलाई आफ्नो छोरा समान मानेको छु। म तिम्रो अनौठो इच्छा सुनेर आश्चर्य र हैरान छु। के तिमी आफ्नो कामबाट खुसी छैनौ? केटोको आँखाले गलैँचा हेरिरहेको थियो। होइन मालिक। सायद तिम्रो कारोबार बढ्दै गएको हुनाले तिम्रो लागि जनावरको हेरचाह गर्ने काम गर्न गाह्रो भइरहेको छ। होइन मालिक। त्यसो भए पटक पटक फेरि भन त, तिमी के चाहन्छौ? भन, यस अनौठो इच्छाको पछाडि तिम्रो के कारण वा विचार छ? मालिक, मेरो इच्छा जनावरको हेरचाह गर्ने बाहेक तपाईको सामान बेच्ने छ। म हादाद, साइमन केबल र अरू व्यापारी जस्तै बन्न सकु भन्ने छ। म पनि उनीहरू जस्तै बनौँ, तपाईको सामान लिएर जाउँ र तपाई र स्वयंका बदलामा सुन लिएर फर्कन भन्ने इच्छा छ। म आफ्नो जीवन सुधार्न चाहन्छु, केही गर्न केही बन्न चाहन्छु। एउटा गोठालोको रूपमा मेरो क्षमता निकै छ। यदि म तपाईको सेल्सम्यान बने भने मैले धेरै नै धन सम्पत्ति र नाम कमाउन सक्नेछु। तिम्रो मनमा यस्तो विचार कसरी आयो? मैले तपाईकै मुखबाट कतिपटक अरू व्यापारमा सेल्सम्यानमा जति धनी बन्ने सम्भावना छैन भन्ने सुनेको छु। तपाईले भनेअनुसार यस गरिबीबाट धनी बन्ने यात्रा पलभरमा निश्चय गर्न सकिन्छ। पाथ्रोसले आफ्नो टाउको हल्लायो। उसले आफ्नो इच्छा बदल्यो र सामुन्ने उभिएको केटोसँग सोध्यो, के तिमीलाई तिमी हादात र अन्य सेल्सम्यान जति योग्य छौ भन्ने विश्वास छ? हाफिजले वृद्ध व्यक्तितर्फ एक टकले हेर्दै उत्तर दियो, मैले कलेबलाई आफ्नो पीडा मर्का पोखेको सुनेको छु। उसकै दुर्भाग्यले गर्दा उसको सामान थोरै बिक्यो। मैले अर्को कुरा पनि सुनेको छु। यदि कुनै मानिसले सेल्सम्यानको सिद्धान्त र नियम सिकेको छ र त्यसलाई आफ्नो जीवनमा उतार्छ भने कुनै पनि गोदामको पुरै सामान केही समयमै बिक्री गर्न सक्छ। यदि तपाईलाई सबैले मूर्ख व्यक्ति भन्ने कलेबले यो सिद्धान्त सिक्न सक्छ भन्ने लाग्छ भने मैले किन सिक्न सक्दिनँ? यदि तिमीले यिनै सिद्धान्तलाई अपनायौ भने जीवनमा तिम्रो उद्देश्य के हुनेछ? हाफिज अलिकति झस्क्यो। तुरुन्तै सम्हालेर उत्तर दियो, पुरै संसारलाई तपाई एक महान सेल्सम्यान हुनुहुन्छ भन्छ। दुनियाँले कहिले तपाईले आफ्नो सेल्सम्यानसिपको कलाबाट बनाए जति बिजनेस साम्राज्य देखेको छैन। म तपाईभन्दा पनि ठूलो व्यापारी, संसारको सबैभन्दा महान सेल्सम्यान र संसारको धनी बनु भन्ने मेरो सपना छ। पाथ्रोसले केटोको गहुँगोरो अनुहार हेऱ्यो। केटोको लुगाबाट जनावरको गन्ध आइरहेको थियो। उसका कुरामा विनम्रताको कुनै आभास थिएन। अनि तिमी त्यतिका सबै धन र शक्तिलाई के गर्नेछौ? म तपाईले गरे जस्तै गर्नेछु। मेरो परिवारसँग संसारका तमाम सुख शैल हुनेछ। बाँकी सम्पत्ति म गरिब दुखीहरूका बाँडिदिनेछु। पाथ्रोसले आफ्नो टाउको हल्लायो। मेरो बाबु, जिन्दगीमा तिम्रो उद्देश्य धन हुनु हुँदैन। तिम्रो कुरामा ताकत छ, तर त्यो कुरा मात्र हो। साँचो सम्पत्ति त मनको हुन्छ, पैसाको होइन। हाफिजले हार मानेन। मालिक, के तपाई सम्पन्न हुनुहुन्न? बुढो मानिस हाफिजको हिम्मत देखेर मुस्कुरायो। हाफिज, जहाँसम्म प्रश्न सम्पत्तिको छ, म र हेरोडको भवन बाहिर उभिएर भिख माग्ने व्यक्तिमा एउटा कुराको मात्र फरक छ। भिख माग्नेले अर्को छाकको भोजनका बारेमा सोध्छ, मैले आफ्नो अन्तिम भोजनका बारेमा सोध्छु। तिमी धनी बन्नका लागि पैसा र सम्पन्नताको कुरा नसोच। यसको साटो सुखी बन्ने कोसिस गर। मानिसहरूसँग प्रेम गर, उनीहरूको प्यारो बन। सबैभन्दा महत्त्वपूर्ण कुरा त तिमी मनको शान्ति प्राप्त गर। हाफिजले फेरि पनि मानेन, तर सुनका सिक्का बिना यो सबै कसरी सम्भव छ? गरिब भएर मनको शान्ति कसरी प्राप्त गर्न सकिन्छ? भोको पेट बसेर सुखी रहन को सक्छ? यदि कसैले आफ्नो परिवारको पेट भर्न सक्दैन भने, उनीहरू बाँस र कपास दिन सक्दैन भने उसको आफ्नो परिवारप्रति प्रेम प्रकट कसरी गर्न सक्छ? तपाई आफैले अरूलाई सुखी बनायो भने मात्रै धन काम लाग्छ भन्नुहुन्छ। त्यसो हो भने धनी बन्ने मेरो सपना किन ठिक छैन? मरुभूमिमा या जङ्गलमा बस्ने सन्यासीले आफूमा र भगवानमै ध्यान दिनुपर्छ। तर मेरो दृष्टिमा गरिबको तात्पर्य योग्यता वा महत्वाकांक्षाको कमी हो। मलाई थाहा छ, ममा योग्यताको त कमी छैन, न त महत्वाकांक्षाको नै कमी छ। पाथ्रोसले निधार खुम्च्यायो। महत्वाकांक्षाको कुरा तिम्रो मनमा कसरी आयो? तिमीले तिम्रो परिवारमा यति धेरै कुरा गरिरहेका छौ, जबकि तिम्रो त अहिले विवाह पनि भएको छैन। तिम्रो आमा बुबाको मृत्युपछि नै तिमीले धर्मपुत्र बनाएको थिए। अहिलेलाई म नै तिम्रो परिवार हुँ। हाफिजको गहुँगोरो मुख रातो हुन गयो। हामी यहाँ आउनुभन्दा पहिले हिवारानमा मैले काल्नेहकी छोरीलाई भेटेको थिएँ। सत्य कुरा सामुन्ने आइहाल्यो। महान आदर्शको कारण होइन, बरु प्रेमको कारण मेरो जनावर हेरचाह गर्ने केटाले यति ठुल्ठुला कुरा गरिरहेको छ। प्रेमकै कारण हाफिज दुनियाँसँग लड्न कुनै बहादुर सिपाही जस्तै तयार भएको छ। काल्नेह धनी छ। ऊ आफ्नी छोरीको विवाह एउटा गोठालासँग गराउन कहिल्यै हुन सक्दैन। उसकी छोरीको विवाह त एउटा धनाढ्य व्यापारीसँग हुनेछ। कसो? धेरै राम्रो मेरो युवा सिपाही। मेरो कुरा यही कुरा यस्तो हो भने मैले सेल्सम्यान बनाउन तिमीलाई अवश्य मद्दत गर्नेछु। हाफिज घुँडा टेकेर बस्यो र पाथ्रोसको लुगाको फेदलाई छोएर भन्यो, मालिक, म कुन शब्दबाट हजुरलाई धन्यवाद दिउँ? म धन्य भएको छु। पाथ्रोसले आफूलाई हाफिजबाट छुटायो र पछि सर्यो। म तिमीलाई एउटा सल्लाह दिन्छु। अहिलेलाई तिम्रो धन्यवाद तिमीसँगै राख। अहिले मैले तिमीलाई गर्ने सहयोग बालुवाको कण बराबर हुनेछ। तिमीले आफूले आफ्नो मार्गमा आउने ठूला ठूला पहाडलाई हटाउनु पर्नेछ। हाफिजको खुसी एकाएक गायब भयो। उसले सोध्यो, तपाईले मलाई महान सेल्सम्यान बन्नका लागि आवश्यक सिद्धान्त र नियम सिकाउनुहुन्न? अह, मैले तिमीलाई बाल्य अवस्थादेखि आजसम्म कहिल्यै पुलपुलाएर बिगारेको छैन। प्राय मानिसहरू मैले धर्मपुत्र बनाएको बच्चालाई गोठालोमा काम लगाइदिए भनेर मलाई गाली गर्छन्। मलाई विश्वास थियो तिमीभित्र बलिरहेको आगो एक दिन अवश्य प्रकट हुनेछ। आगो प्रकट भइसकेपछि यतिका वर्षसम्म कठिन परिश्रमको आगोमा रापिएर तिमी सुन बनिसकेका हुनेछौ। आज म तिम्रो कुरा सुनेर कति खुसी भएको छु। मैले तिम्रो आँखामा महत्वाकांक्षाको आगो बलिरहेको देखिरहेको छु। तिम्रो मुहारमा इच्छाको सप्तरङ्गी संसार प्रकट देखिरहेको छु। यो राम्रो कुरा हो। अनि तिम्रा बारेमा मेरो सोच पनि सत्य प्रमाणित भएको छ। तिमीले अझै तिमीमा शब्द बाहेक अरू पनि शक्ति छ भनेर सिद्ध गर्नुपर्नेछ। शब्द मात्र त हावा झैँ हुन्छ। हाफिज चुपचाप उभिरह्यो। बुढो मानिसले बोलिरह्यो, सबैभन्दा पहिले तिमीले एउटा कुरा प्रमाणित गर्नुपर्नेछ। मेरो सामुन्ने मात्रै होइन, आफ्नै सामुन्नेमा पनि। तिमीले सेल्सम्यानमा आइपर्ने कठिनाइहरूको सामना गर्न सक्छौ भनेर देखाउनु पर्नेछ। तिमीले रोजेको बाटो त्यति सजिलो छैन। हुन त म बारम्बार भन्ने गर्छु, यसमा सफल भएमा प्रशस्त इनाम छ। सबै सेल्सम्यानले भने यस्तो इनाम पाउँदैनन्। केही सेल्स सफल भएका गिनेचुनेका सेल्सम्यानले मात्र पाउँछन्। यो क्षेत्रमा मानिस कि त निराश भइहाल्छ कि असफल। उसलाई प्रशस्त सम्पत्ति प्राप्त गर्नका लागि आवश्यक सबै चिज आफूसँग उपस्थित छ भनेर थाहा हुँदैन। केही सेल्सम्यान बाटोमा आइपर्ने अवरोध देखेरै डराउँछन्, आफैमाथि शङ्का गर्न थाल्छन्। यस क्षेत्रमा सबै कठिनाइलाई आफ्नो मित्र र सहयोगी मान्नुपर्छ। बाधाहरू सफलताका लागि आवश्यक छन्। प्रत्येकको महत्त्वपूर्ण जीवनमा विजय प्राप्ति धेरै सङ्घर्ष र कैयौँ हारपछि मात्र प्राप्त हुन्छ। हरेक सङ्घर्ष र पराजयले तिम्रो दक्षता, सहनशक्ति, योग्यता, साहस र विश्वासलाई तीव्र गरिदिन्छ। यसरी हरेक कठिनाई तिम्रो साथी बन्छ। प्रत्येक बाधा अगाडि बढ्ने अवसर हुन्छ। यदि तिमी बाधादेखि मुख फर्काउने कुरा सोच्छौ भने या बच्न खोज्छौ भने तिमीले आफ्नै भविष्य बर्बाद गर्नेछौ। हाफिजले आफ्नो टाउको हल्लायो र केही भन्न खोज्यो। बुढो मानिसले हातले इसारा गरेर उसलाई चुप लाग्न भन्यो। उसको भनाइ जारी नै थियो, म तिमीलाई अझै केही कुरा बताउन चाहन्छु। तिमी संसारको सबैभन्दा आफ्नो व्यापारमा जान चाहन्छौ। हामीलाई थाहा छ, कर असुल गर्ने मानिसहरू साँझ पर्ने बित्तिकै घर फर्कन्छन्। रोमका सैनिकहरू पनि साँझ ब्यारेकमा फर्कन थाल्छन्। याद राख, उनीहरूको भन्दा तिम्रो अवस्था फरक हुनेछ। तिमी आफ्नो जीवनमा कैयौँ सूर्यास्तको समय आफन्त र साथीबाट टाढा हुनेछौ। झ्यालबाट हेर्दाखेरि कुनै परिवारले साँझमा एकैसाथ भोजन गरिरहेको देख्यौ भने तिमीलाई आफ्नो एक्लोपनको अनुभव हुनेछ। तिमी घरतर्फ आकर्षित हुनेछौ। एक्लोपनको यस प्रक्रियामा तिम्रा सामु धेरै प्रलोभन आउनेछन्। पात्रोसले आफ्नो भनाइ जारी राख्यो। यस प्रलोभनको समयमा त्यसका सामना कसरी गर्छौ भन्ने कुराले तिम्रो भविष्यमाथि निकै असर पार्नेछ। सडकमा तिमीले आफ्नो जनावरसँग एक्लै हिँडिरहँदा तिमीलाई एउटा अनौठो किसिमको त्रासको महसुस होला। प्राय तिम्रो दृष्टिकोण केही समयका लागि विस्मृत हुन जान्छ। हामी एकपटक फेरि बच्चा जस्तो बन्छौँ। हामीलाई ईर्ष्या र प्रेम इच्छा जागृत हुन्छ। त्यसबेला त्यसको समाधानको रूपमा प्राप्त हुने चिजले हजारौँ सेल्सम्यानको भविष्य बिगारिदिएको छ, जबकि उनीहरूले बेच्ने क्षमता थियो, बिक्री गर्न सक्ने सिप थियो। यसबाहेक तिमीले कुनै सामान बेच्न सकेनौ भने तिमीसँग रमाइलो गर्न र सान्त्वना दिनका लागि कोही हुने छैन। तिम्रो वरिपरि कोही पनि छैन। बरु तिम्रो पैसा लुट्न चाहनेहरू तिम्रा वरिपरि हुन सक्लान्। म होसियार रहनेछु। तपाईको चेतावनीपूर्ण शब्दहरूमाथि ध्यान राख्नेछु। त्यसो भए अब हामी सुरु गरौँ। मेरो विचारमा आजका लागि यति नै सल्लाह धेरै भो। तिमी मेरो सामुन्ने एउटा हरियो अन्जीर जस्तै उभिएका छौ। अन्जीर नपाकेसम्म त्यसलाई अन्जीर भन्न सकिँदैन। ठिक त्यसैगरी ज्ञान र अनुभव नमिल्दासम्म तिमीलाई सेल्सम्यान भन्न सकिँदैन। म कुन तरिकाबाट सुरु गरौँ? भोलि बिहान तिमी सिल्चियोलाई गएर भेट्नु। उसले तिमीलाई एउटा उत्तम कपडा दिनेछ। त्यो कपडा भेडाको ऊनबाट तयार गरिएको छ। त्यसलाई धेरै जाडो र वर्षा पनि सहन सक्छ। त्यसलाई म्याडर नामक वृक्षको रङबाट रातो बनाइएको छ। त्यसको कारण रङ पक्का छ। कपडाको टुप्पोमा तिमीले एउटा सानो ताराको चित्र पाउनेछौ। यो एउटा मार्क हो। यो मार्क दुनियाँमा सबैभन्दा उत्तम वस्त्रको वस्त्र हो। ताराको छेउमा मेरो निशान छ, एउटा वर्गभित्र एउटा गोलो।
दुवै निशान ख्यातिप्राप्त छन्। संसारभरि यी निशानलाई सम्मानको दृष्टिकोणले हेर्ने गरिन्छ। हामीले यस्ता हजारौं कपडा बिक्री गरिसकेका छौँ। मैले लामो समयदेखि यहुदीहरूलाई बिक्री गरेको छु। यस वस्त्रका लागि उनीहरूले प्रयोग गर्ने भाषा पनि मलाई थाहा छ। यहुदी भाषालाई यस कपडालाई अबया भनिन्छ। कपडा लिइहाल र एउटा खच्चरमा बसेर सिमसिमझैँ बेथलेहमतर्फ रवाना होऊ। हाम्रो समूह यहाँ आउनुभन्दा पहिले बेथलेहेम भएरै आएको हो। हाम्रा सेल्सम्यान त्यहाँ कहिल्यै जाँदैनन्। उनीहरूका अनुसार त्यहाँ जानु समय खेर फाल्नु हो। त्यहाँका मानिस निकै गरिब छन्। यद्यपि केही वर्ष पहिले मैले त्यहाँका मानिसलाई सयौं कपडा बेचेको छु। यो कपडा बिक्री नगरेर नफर्किँदासम्म बेथलेहेममै बस। हाफिजले टाउको हल्लायो र आफ्नो उत्साह लुकाउने असफल प्रयास गर्यो। म यो कपडालाई कति मूल्यमा बिक्री गरौँ मालिक? म मेरो खातामा तिम्रो नाममा एउटा चाँदीको सिक्का मूल्य चढाइदिन्छु। फर्केर आएपछि मलाई एउटा चाँदीको सिक्का दिनु। बाँकी बचेको आफ्नो कमिसनको रूपमा आफैसँग राख्नु। कपडाको मूल्य तिमीले नै निश्चित गर्नु। अब तिमी जान सक्छौ। बजार त्यस ठाउँमा दक्षिणी भागमा छ। तिमी सहरको प्रत्येक घरमा गएर बिक्री गर्ने कोसिस गर्न सक्छौ। त्यहाँ हजारौं घर छन्। निश्चय पनि तिमीले एउटा वस्त्र त पक्कै बिक्री गर्नेछौ। हाफिजले एकपटक फेरि टाउको हल्लाएर स्वीकृति जनायो। म तिमी फर्केर आउँदासम्म अरू कसैलाई तिम्रो ठाउँमा राख्ने छैन। यदि तिमीलाई तिमीबाट सेल्सम्यानको काम हुन सक्दैन भन्ने लाग्यो भने मलाई कुनै आपत्ति हुने छैन। मलाई थाहा छ यो काम गाह्रो छ। तिमीले यसमा कुनै बेइज्जती भए जस्तो मान्नु पर्दैन। कोसिस गर्नु र हार्नुमा कहिल्यै लज्जित नहुनु। कहिल्यै कहिल्यै कोसिस नगर्ने मानिसले मात्रै हार्दैन। तिमी फर्केर आएपछि म विस्तारसँग तिम्रो अनुभव सुन्नेछु। बल्ल मैले महान सपनालाई सत्य गराउनमा म तिम्रो कतिको मद्दत गर्न सक्छु भनेर निर्णय गरौँला। हाफिजले टाउको निहुरायो र जानका लागि फर्कियो। बुढो मान्छेको कुरा अझै सकिएको थिएन। बाबु, एउटा सिद्धान्त छ। यो सिद्धान्त बुझ्यौ भने आफ्नो नयाँ जीवन सुरु गर्ने बेलामा तिमीले असम्भव जस्तो देखिने अप्ठ्यारालाई जित्नेछौ। तिम्रो मार्गमा धेरै नै कठिनाई आउनेछन् भनेर बुझिराख। सबै महत्वाकांक्षी व्यक्तिको मार्गमा कठिनाई नै आउँछन्। हजुर मालिक, उभिरहेको हाफिजले भन्यो, यदि जित्ने दृढ सङ्कल्प छ भने त्यस व्यक्तिले कहिल्यै हार्न सक्दैन। पाइथागोरसको किशोरको नजिक गयो, के तिमीले मेरा शब्दहरू पुरै अर्थ बुझ्न सक्यौ? हजुर मालिक। त्यसो भए हामी दुवै मिलेर दोहोऱ्याउँ, यदि जित्ने दृढ सङ्कल्प छ भने त्यस व्यक्तिले कहिल्यै हार्न सक्दैन। हाफिजले आफूले खान थालेको रोटीको आधा टुक्रालाई एकातिर राखिदियो। यसबेला ऊ आफ्नो दुर्भाग्यका बारेमा सोचिरहेको थियो। म बेथलेहेम आएको भोलि चौथो दिन हुनेछ। खुसी हुँदै समूहबाट बोकेर हिँडेको कपडा अहिले नै खच्चरमाथि नै राखिएको थियो। खच्चरलाई यतिखेर बस्तीभन्दा पछाडि एउटा गुफाको मुखमा बाँधिएको थियो। ऊ अति चिन्तित थियो। उसले बस्तीमा चलिरहेको भिडको हल्ला र आफ्नो अगाडि राखेको भोजनलाई बेवास्ता गरिदियो। पुरानो जमानादेखि आजसम्म हरेक सेल्सम्यानलाई सताएकै जस्तो आशाले उसलाई पनि विचलित गर्न थाल्यो। मानिसहरू मेरो पुरै कुरा किन सुन्दैनन्? म कुन तरिकाले मानिसहरूको ध्यान आकर्षित गरौँ? मैले पाँचवटा शब्द भन्नुभन्दा पहिले मानिसहरूले किन ढोका बन्द गरिदिन्छन्? मानिसहरू मेरो कुरामा कुनै चासो किन लिँदैनन्? मेरो कुरै नसुनी एकैछिनमा किन हिँडिहाल्छन्? के यस सहरमा सबै मानिस गरिब छन्? यदि मैले उनीहरूको यस अवस्थाको उत्तरमा सामान त उनीहरूलाई खुब मन पर्छ, तर यसलाई किन्नका लागि उनीहरूसँग पैसा छैन भन्नेमा दिए भने धेरै मानिसहरू मसँग कुनै समयमा आफ्नो सामान बेच्न आऊ भन्छन्। मसँग एउटा कपडा पनि किन बिकिरहेको छैन? तर अरू मानिसहरू यति धेरै सामान कुन तरिकाले बिक्री गर्छन्? जहिले पनि बन्द ढोकाको नजिकै जाँदा मलाई यति धेरै डर किन लाग्छ? आफ्नो मनबाट मैले यस डरलाई कसरी निकालु? कतै थोरै सेल्सम्यानको तुलनामा मेरो सामानको मूल्य धेरै भएर हो कि? उसले आफ्नो असफलतामाथि दुःख व्यक्त गर्दै आफ्नो टाउको हल्लायो। सायद उसको भाग्यमा जस्तो व्यापार गर्नै लेखेको छैन होला। सायद उसले जीवनभरि जनावरको स्याहार गरिरहनु पर्ला। प्रत्येक दिनको मेहनतको बदलामा उसलाई केही सिक्का मात्र मिल्ला। यदि उसले अलिकति मात्रै पनि फाइदा परेर समूहमा फर्किन पायो भने बल्ल सेल्सम्यान बन्न सक्नेछ।
पाथ्रोसले उसलाई के भनेको थियो? एउटा युवा सिपाही। उसले एक पलका लागि सोच्यो, यदि म आफ्नो जनावरसँगै हुन्थे भने। तुरुन्तै उसको मनमा लिसा र उसका कट्टर बाबु काल्नेहको सम्झना आयो। उसको मस्तिष्कबाट सबै शङ्का हराएर गए। आज राति ऊ आफ्नो पैसा बचाउनका लागि पहाडमै सुत्नेछ। भोलि उसले उसका कपडा उचित मूल्यमा बिक्री गर्नेछ। उसले बिहानैदेखि काम सुरु गर्नेछ। बजारको कुवा नजिकैबाट आफ्नो अभियान सुरु गर्नेछ। आफूसँग भेटिने सबै मानिससँग कुरा गर्नेछ। केही समयमै चाँदीका सिक्का ल्याउने ओल्जिपतर्फ जानेछ। उसले आफ्नो आधा खाएको रोटी तान्यो र आफ्नो मालिकका बारेमा सोच्दै खान थाल्यो। पाथ्रोसलाई ऊमाथि गर्व लाग्नेछ। ऊ अझै निराश भएको छैन, असफल भएर फर्केको छैन। हुन त एउटा सानो कपडा बेच्नमा 4 दिन लाग्नु धेरै समय थियो। 4 दिनमै भए पनि यो काम हुन गयो भने उसले पाथ्रोससँग यही कामलाई 3 दिन, फेरि 2 दिन र 1 दिनमा कसरी गर्न सकिन्छ भनेर सिक्न सक्नेछ। यस्तै कैयौँ कपडा एकै घण्टामा बिक्री गर्न सक्ने दिन पनि आउनेछ। त्यसबेला ऊ साँच्चीकै प्रख्यात सेल्सम्यान बन्न जानेछ। ऊ हल्लाले भरिएको बस्तीबाट बाहिर गयो र गुफातर्फ लाग्यो। त्यहीँ उसको खच्चर बाँधिएको थियो। चिसो हावाले गर्दा घाँसमाथि तुसारो जमिरहेको थियो। उसको जुत्तामुनि घाँसका टुक्रा बाहेक सड्याङसुरुङको आवाज आइरहेको थियो। हाफिजले आज राति बाँस बस्नका लागि म पहाड जान छैन भनेर निर्णय गर्यो। बरु ऊ आफ्नो खच्चरसँगै त्यही गुफामा सुत्नेछ। भोलि बिहान सबैभन्दा राम्रो दिन हुनेछ उसलाई थाहा थियो। अरू सेल्सम्यान यस गरिब गाउँको छेउछाउ किन घुम्दैनन् भनेर उसलाई थाहा पाइसकेको थियो। सेल्सम्यानहरूको भनाइअनुसार त्यहाँ कुनै सामान बिक्री हुँदैन थियो। गाउँलेहरू उनीहरूको कपडा किन्न अस्वीकार गर्थे। अर्कोतिर पाथ्रोसले यही ठाउँमा धेरै वर्ष पहिला सयकरोडौँ कपडा बिक्री गरेको थियो। सायद त्यस बेलाको स्थिति अर्कै थियो होला। त्यस दिन पाथ्रोस एउटा महान सेल्सम्यान थियो। गुफामा उज्यालो देखेर उसले आफ्नो पाइला छिटो छिटो चाल्न थाल्यो। ऊ गुफामा कतै कुनै चोर त पसेको छैन भनेर डराइरहेको थियो। गुफाभित्र पस्दै गर्दा ऊ अपराधी पक्ड्न र आफ्नो सामान खोस्न पुरै तयार भयो। आफ्नो अगाडिको स्थिति देखेपछि उसको शरीर तुरन्तै शिथिल बन्न पुग्यो। एउटा सानो मैनबत्ती बलिरहेको थियो। गुफाको भित्तामा राखिएको त्यस मैनबत्तीको उज्यालोमा उसले एउटा दाढीवाल मानिस र एउटी वयस्क महिला आपसमा टाँसिएको देख्यो। उनीहरूलाई खुट्टातिर एउटा ढुङ्गा राखिएको थियो। त्यो जनावरलाई दाना दिने ढुङ्गा थियो। त्यस खाली ढुङ्गामा एउटा नवजात शिशु सुतिरहेको थियो। हाफिजलाई यस अवस्थामा जानकारी त थिएन, तैपनि त्यहाँ शङ्का अवस्था देखेर बच्चा भर्खरै जन्मिएको हुनुपर्छ भनेर आकलन गर्यो। सुतिरहेको बच्चालाई चिसोबाट बचाउनका लागि उसले आमा बुबा दुवैलाई आफ्नो कोट उडाइदिएका थिए। दाढीवाल मानिसले हाफिजतिर हेऱ्यो। महिला बच्चाको नजिक सरी अहिलेसम्म केही पनि बोलेका थिएनन्। चिसोले काप्न थाली। उसको पातलो कपडाले उसको गुफाको चिसोबाट पुरै बचाउन नसकिरहेको हाफिजले देख्यो। हाफिजले एकपटक फेरि बच्चातिर हेऱ्यो। बच्चाले मुख खोल्दै र बन्द गर्दै गरिरहेको थियो। यस्तो देखेर उसभित्र अनौठो महसुस भयो। किन हो उसलाई लिसाको सम्झना आउन थाल्यो। पहिला जाडोले फेरि काप्न थाली। ऊ काँपिरहेको देखेर अचानक हाफिजको सपना टुट्न गयो। हतप्रभ उल्झनले भरिएको हाफिजले आफ्नो खच्चर भएको ठाउँनेर गयो। खच्चरमाथि बाँधिएको आफ्नो पोको खोल्यो, कपडा निकाल्यो, कपडाको तह खोल्यो र कपडामाथि हात घुमायो। रातो रङ रातको मैनबत्तीको प्रकाशमा चम्किरहेको थियो। कपडाको किनारामा पाथ्रोस र तोलाको निशान स्पष्ट देखिरहेको थियो। निशानभित्र गोलो र तारा अङ्कित थिए। बितेका दिनहरूमा कैयौँ पटक उसले यस कपडाको थानलाई आफ्नो थाकेको हातमा उचालेको थियो। ऊ कपडाको लगभग प्रत्येक रेसासँग परिचित थियो। कपडा साँच्चीकै बहुमूल्य थियो। हिफाजत गरेर लगाउने हो भने जीवनभर उपयोग गर्न सकिन्थ्यो। हाफिजले एकछिन आँखा चिम्लियो। उसको मुखबाट लामो सुस्केरा निस्कियो। ऊ छिटो छिटो पाइला चालेर गुफाभित्र पस्यो। नवजात शिशुको छेउमा घाँटीमाथि झुक्यो। बच्चाको शरीर ढाकिएको बच्चाको आमाबुबाको कोटलाई क्रमैसँग हटायो। ती कोट उनीहरूलाई नै फिर्ता दियो। बच्चाको आमाबुबा हाफिजको दुस्साहस देखेर अचम्ममा परे। केही भन्न वा गर्न सकेनन्। हाफिजले आफ्नो बहुमूल्य रातो कपडा खोल्यो र सुतिरहेको बच्चाको चारैतिर बिस्तारै उडाइदियो। हाफिजले आफ्नो खच्चर लिएर त्यहाँबाट जाँदै गर्दा वयस्क महिलाले गरेको चुम्बनले उसले गालाले अहिले पनि भिजिरहेको थियो। उसको शरीरमाथि आकाशमा एउटा तारा चम्किरहेको थियो। हाफिजले अहिलेसम्म देखेका तारामध्ये यी तारा बढी चम्किलो थियो। आफ्ना आँखामा आँसु नआउन्जेल उसले त्यो चम्किलो तारा हेरिरह्यो। त्यसपछि ऊ सहरको मूलद्वारबाट बाहिरको बाटोतर्फ हिँड्न थाल्यो। बाटोमा यरूशलेम र त्यसपछि पहाडमाथि उसको समूह भएको ठाउँसम्म जान्थ्यो। हाफिजको खच्चर एकदमै सुस्त चालले हिँडिरहेको थियो।
हाफिजले टाउको तल झुकिरहेको थियो। उसले आफूलाई चम्किरहेको ताराले बाटो देखाइरहेको छ भनेर देख्न सकेन। आखिर उसले यस्तो मूर्खतापूर्ण काम किन गर्यो? गुफामा बसेका मानिसलाई उसले चिनेकोसम्म थिएन। उसले उनीहरूलाई त्यो कपडा बिक्री गर्ने कोसिस किन गरेन? पाथ्रोसले के उत्तर दिने? अरू मानिसहरूसँग के भन्ने? उसले त्यो कपडा कसरी दानमा दिएको थियो भन्ने कुरा सुनेर उसले मरिमरि हाँस्न थाल्नेछन्। नाफा गरेर बिक्री गर्नुको सट्टा यसले यति बहुमूल्य वस्त्र दानमा दियो, त्यो पनि गुफामा एउटा अपरिचित बच्चाका लागि भन्नेछन्। पाथ्रोसलाई मूर्ख बनाउनका लागि सबै कुनै असरदार कथा सुनाउनेछ। सायद उसले कहानी बनाएर भन्नेछ, कसैले उसको बच्चा खच्चरको पोको खोलेर त्यो कपडा निकालिदियो। के पाथ्रोसले उसको कहानीमाथि विश्वास गर्ला? उसले त्यो सहरमा चोर डाँकाहरूको कमी थिएन। यदि पाथ्रोसले यस कहानीमा विश्वास गर्यो भने के उसको लापरवाहीका लागि पाथ्रोसले उसलाई दोष दिने छैन? छिट्टै नै हाफिज गेथसेमेनको बगैँचा हुँदा अगाडि बाटोमा पुग्थ्यो। ऊ खच्चरबाट झर्यो र खच्चरको अगाडि अगाडि हिँड्दै आफ्नो लक्ष्यसम्म पुग्यो। माथिबाट आइरहेको तेज रोशनीको कारण रातमा दिनमा झैँ उज्यालो थियो। पाथ्रोसले देख्ने बित्तिकै जुन मुठभेडले उसलाई याद आइरहेको थियो, त्यो क्षण आशा गरेभन्दा छिट्टै आउनेछ भन्ने उसलाई लाग्यो। पाथ्रोस टेन्ट बाहिर आकाशतर्फ हेरिरहेको थियो। हाफिज त्यहीँ रोकियो। पाथ्रोसले उसलाई देखिसकेको थियो। पाथ्रोस हाफिजको नजिकै आयो। उसको आवाजमा श्रद्धा र आश्चर्यको भाव थियो। के तिमी सिधै बेथलहेम आउँदैछौ? हो मालिक, एउटा ताराले तिम्रो पिछा गरिरहेको थियो। के तिमीलाई यस कुराले डर लागेन? मैले देखिनँ मालिक, देखिनँ। 2 घण्टा पहिला मैले यो तारालाई बेथलहेमको माथि उदाइरहेको देखेको थिएँ। त्यस बेलादेखि म यस ठाउँमा हल्लिएको समेत छैन। मैले यति रङ्गीन र चम्किलो तारा अहिलेसम्म देखेको थिइनँ। मैले हेर्दा हेर्दै यो तारा आकाशमा हिँड्न थाल्यो र हामीतिरै आउन थाल्यो। अहिले ठिक तिम्रो टाउको माथि छ। भगवानको कसम, अब तारा अलिकति पनि बढिरहेको छैन। पाथ्रोस हाफिजको नजिकै आयो। उसले हाफिजको अनुहारमा गहिरोसँग हेऱ्यो। सोध्यो, तिमी बेथलहेममा हुँदा तिम्रो साथमा कुनै अचम्मको घटना घटेको थियो? थिएन मालिक। पाथ्रोसको बुढो दिमागमा बल पर्यो। गहिरो सोचमा डुबे जस्तो। मैले आजको जस्तो रात पहिला कहिल्यै देखेको थिएन। मलाई आजको जस्तो अनुभव पनि पहिला कहिल्यै भएको थिएन। हाफिजको मुखबाट फुत्कियो, मैले पनि यस रातलाई कहिल्यै भुल्न सकेको छैन मालिक। त्यसो भए त आज कुनै न कुनै घटना अवश्य घटेको हुनुपर्छ। साँच्चै मैले त सोध्नै भुलेछु, तिमी यति राति कसरी फर्क्यौ? हाफिज बोलेन। पाथ्रोसले हाफिजको खच्चरको पोको खोल्यो र यो त खाली छ। यसको मतलब आखिर तिमी सफल भएरै छोड्यौ। मेरो टेन्टमा आऊ र म तिमीलाई तिम्रो अनुभव सुनाऊ। आज भगवानले रातलाई दिनमा बदलिदिएका छन्, त्यसैले मलाई निद्रा लागिरहेको छैन। अनि सायद तिम्रा शब्दबाट आकाशको त्यो तारा एउटा सामान्य किशोरको पछाडि किन लागिरहेको छ भनेर बुझ्न सकु। पाथ्रोस आफ्नो खाटमा बस्यो। उसले हाफिजको लामो कथा सुन्यो। हाफिजले कसरी बेथलहेममा उसलाई अस्वीकार, अपमान र धुत्कार गर्यो भनेर सुनायो। हाफिजले एउटा भाँडा माझ्ने व्यापारीलाई उसलाई आफ्नो पसलबाट सशरीर उठाएर फ्याँकिदियो भनेर सुनाउँदा पाथ्रोसले आफ्नो शिर हल्लायो। हाफिजले यस्तै किसिमको घटना सुनाउँदै गयो। पाथ्रोसले बीचबीचमा आफ्नो टाउको हल्लाइरह्यो। हाफिजले आफ्नो रोमन सिपाहीले त्यो कपडाको मूल्य घटाउन नमान्दा कपडा उठाएर हाफिजको मुखमा हानेको घटना सुनायो। हाफिजको यो घटना सुनेर पाथ्रोस मुस्कुरायो। आखिरमा हाफिजले रुन्चेर सुस्त आवाजमा बस्तीमा रहँदा आफ्नो मस्तिष्कमा किस्ता किस्ता किसिमका शङ्का र विचार आइरहेका थिए भनेर सुनाउन थाल्यो। पाथ्रोसले उसलाई बीचमै रोक्यो। हाफिज, तिमीलाई याद नभए भए जति शङ्काको बारेमा मसँग भन। तिमीले आफ्नो दुर्भाग्य सरापिरहँदा तिम्रो मस्तिष्कमा कस्ता विचार आइरहेका थिए? हाफिजले आफ्नो सबै शङ्का र डर त्रास बताइदियो। पाथ्रोसले सोध्यो, अब तिमी यस्तो विचार भन जसको कारणले तिम्रो सबै शङ्का गायब हुन गए, जुन विचारले गर्दा तिमी फेरि हिम्मत जाग्यो र तिमीले अर्को दिन कपडा बिक्री गर्ने सङ्कल्प गर्यौ। हाफिजले के उत्तर दिने भनेर एकछिन सोच्यो अनि भन्यो, मैले काल्निएकी छोरीका बारेमा मात्र सोचे त्यस फोहोर बस्तीमा, अनि मलाई यति म असफल भए भने कहिल्यै उसको सपना सफल पार्न सक्ने छैन भन्ने याद थियो। हाफिजको आवाज मसिनो भयो, तर म असफल भइसकेको छु। अब म त्यसलाई सफल प्राप्त गर्न सक्ने छैन। तिमी असफल हुन गयौ रे? कसरी? मैले बुझ्न सकिनँ। कपडा त तिम्रो साथमा फर्केको छैन त? हाफिद गुफाको बच्चा र कपडाको कथा अनि सुस्त आवाजमा सुनायो। मैले पुरै कुरा सुन्नका लागि पाथ्रोसले आफ्नो टाउको अगाडितिर झुकाउनु पर्यो। हाफिदले बोलिरहँदा पाथ्रोसले पटक पटक खुला टेन्टको बाहिरतर्फ चम्किरहेको ताराको प्रकाश हेरिरहेको थियो। उसको उदास अनुहारमा एक खालको मुस्कुराहट देखिन थाल्यो। उसले हाफिदलाई आफ्नो कथा सिद्ध्याइसकेको र उसले सुकसुकाइरहेको थाहा पाएन। हाफिदको सुकसुकाइ बन्द भयो। त्यस ठूलो टेन्ट सुनसान भयो। हाफिदले आफ्नो मालिकतिर हेर्ने हिम्मत गर्न सकिरहेको थिएन। ऊ हारिसकेको थियो। ऊ एउटा गोठालोभन्दा बढी केही बन्न सक्दैन भनेर प्रमाणित दिइसकेको थियो। उसलाई तुरुन्तै उठेर टेन्टबाट कतै टाढा गइहालौँ जस्तो लागिरहेको थियो। यत्तिकैमा उसको आफ्नो काँधमा महान सेल्सम्यानको हात महसुस पर्यो। बल्ल उसले पाथ्रोसको आँखामा हेर्ने हिम्मत गर्यो। मेरो बाबु, यस सामानबाट तिमीले धेरै फाइदा भएन? भएन मालिक, तर मलाई धेरै फाइदा भएको छ। तिम्रो पछि पछि आउने ताराले मलाई एक खालको अन्धोपनबाट छुटकारा गराइदिएको छ, जसको बारेमा म तिमीलाई अहिले बताउन सक्दिनँ। पामिरा पुगेपछि मैले तिमीलाई विस्तारका साथ सबै कुरा बताउँला। अहिलेलाई म तिमीसँग एउटा आग्रह गर्न चाहन्छु। हजुर मालिक। हाम्रा सेल्सम्यानहरू भोलि साँझसम्म समूहमा फर्कनेछन्। उनीहरू जनावरलाई तिम्रो हेरचाहको आवश्यकता पर्ला। के तिमी केही दिनका लागि जनावरका देखभाल गर्न आफ्नो काममा फर्किन तयार छौ? हाफिद मन मारेर उठ्यो। मालिकका अगाडि शिर झुकायो। तपाईँले जुनै आदेश दिए पनि मलाई शिरोधार्य छ अनि तपाईँले सम्मानमा चोट पुर्याएर मलाई पनि दुःख पनि छ। त्यसो भए जाऊ, हाम्रा मानिसहरू फर्कने प्रतीक्षा गर। अब हामी पामिरा पुगेपछि भेट्नेछौँ। हाफिद टेन्टबाट बाहिर निस्कियो। माथिबाट आइरहेको चम्किलो प्रकाशले उसका आँखा तिर्मिराए। उसले आफ्नो आँखा मिच्यो र भित्रबाट आइरहेको पाथ्रोसको आवाज सुन्यो। ऊ भित्र पस्यो र मालिकको शब्दको प्रतीक्षा गर्यो। पाथ्रोसले भन्यो, मजाले शान्तसँग सुत, तिमी असफल भएका छैनौ। चम्किलो तारा रातभरि टेन्टमाथि नै चम्किरह्यो। व्यापारीको समूह पामिराको पड्केको केही दिन बितिसकेपछिको कुरा हो। हाफिद त बेलामा घाँसको चारपाईमाथि सुतिरहेको थियो। त्यसबेला उसलाई पाथ्रोसको बोलावट आयो। ऊ छिटो छिटो पाइला चाल्दै आफ्नो मालिक सुत्ने कोठातर्फ गयो र ठूलो बिछ्यौना अगाडि अनिश्चिततापूर्वक उभिरह्यो। बिछ्यौना यति ठूलो थियो कि त्यसका अगाडि मानिस पुट्को लाग्थ्यो। पाथ्रोसले आँखा खोल्यो र सिधा भएर बस्यो। उसका अनुहार दुब्लो भइसकेको थियो। उसको हातका नसा फुलेका स्पष्टै देखिन्थ्यो। हाफिदका लागि यही मानिससँग 12 दिन पहिले भेट भएको थियो र धेरै बेरसम्म कुराकानी भएको थियो भनेर विश्वास गर्न गाह्रो परिरहेको थियो। पाथ्रोसले आफ्नो बिछ्यौनाको किनारतर्फ बस्न इसारा गर्यो। हाफिदले होसियारीपूर्वक बिछ्यौनाको किनारमा बसेर बुढो मानिस बोल्ने प्रतीक्षा गर्न थाल्यो। पाथ्रोसको आवाज भने पहिलेभन्दा बदलिसकेको थियो। अब उसको कमजोरीको आभास उसको स्वरमा स्पष्ट झल्किरहेको थियो। मेरो बाबु, तिमीले आफ्नो महत्वाकांक्षाका बारेमा सोच्नका लागि केही दिन समय मिलेको थियो। तिमीले के सोच्यौ त? के तिमी अहिले पनि महान सेल्सम्यान बन्न चाहन्छौ? हजुर मालिक। बुढो मानिसले एउटा टाउको हल्लायो। मैले तिम्रो साथमा धेरै समय बिताउँला भन्ने सोचेको थिएँ। सायद ईश्वरको योजना अरू नै थियो। तिमीले देखिरहेका छौ, यद्यपि म आफैलाई एउटा कुशल सेल्सम्यान मान्छु, तैपनि म मृत्युलाई आफ्नो ढोकाबाट अन्त जानका लागि मनाउन सकिरहेको छैन। मृत्यु ढोकामा धेरै दिनको भोको कुकुर भान्साकोठामा उभिए जस्तै उभिरहेको छ। कुकुर जस्तो मृत्युलाई कुनै न कुनै बेला त ढोकाको पहरेदार हट्ला भनेर थाहा थियो। कफले गर्दा पाथ्रोसलाई बोली रोकियो। पाथ्रोस श्वास फेर्न रोकिँदा हाफिद चुपचाप बसिरह्यो। कफको समस्या हटेपछि पाथ्रोसले कमजोर मुस्कानका साथ भन्यो, हामीसँग समय एकदमै कम छ। त्यसैले आफ्नो काम सुरु गरिहाल्नुपर्छ। पहिले काम त तिमी त्यस बिछ्यौनाको तल राखेको सानो सन्दुक बाहिर निकाल। हाफिद निहुरियो। छालाले छोपेको सानो सन्दुक बाहिर निकाल्यो र बिछ्यौनामाथि पाथ्रोसको अगाडि लगेर राखिदियो। पाथ्रोसले खोक्दै आफ्नो गला सफा गर्यो र भन्यो, धेरै वर्ष पहिले म गोठालोभन्दा पनि काम नलाग्ने थिएँ। त्यस बेला मैले पूर्वी देशको एउटा यात्रीलाई दुईजना लुटेराबाट बचाएको थिएँ। मैले उसको जीवन बचाएकोमा ऊ मलाई पुरस्कार दिन चाहन्थ्यो। मैले अस्वीकार गर्दा पनि उसले मानेन। मसँग कुनै परिवार र धन सम्पत्ति थिएन। सायद त्यसैले होला उसले मलाई उसको घरमा हिँड्न अनुरोध गर्यो। त्यहाँ उसले मलाई आफ्नो परिवारमा सामेल गर्यो। एक दिन मैले आफ्नो नयाँ जीवनको थालनी गरेँ। त्यही दिन उसले आफूलाई मलाई यो सन्दुक देखायो।
यसभित्र छालाको 10वटा ताडपत्र थिए। प्रत्येक ताडपत्रमाथि नम्बर लेखिएको थियो। पहिलो ताडपत्रमा ज्ञानको रहस्य र बाँकी ताडपत्रमा सेल्सम्यानसिप प्राप्त गर्ने रहस्य तथा सिद्धान्त थिए। अर्को वर्ष मलाई हरेक दिन यिनै ताडपत्रका अनमोल शब्दहरू घोक्न लगाइयो। मैले प्रत्येक ताडपत्रमा लेखिएका शब्द पुरै तरिकाले कण्ठ गरेँ। तिनमा लेखिएका शब्द मेरो जीवनको अङ्ग बन्न पुगे, मेरो सोच्ने तरिका बन्न पुग्यो। अन्तिममा उसले मलाई 10वटा ताडपत्र भएको यो सन्दुक, एउटा बन्द खाम र 50वटा सुनका सिक्का दियो। मैले त्यो नयाँ घर मेरो नजरबाट ओझेल नपर्दासम्म बन्द खाम नखोलु भनेर चेतावनी दिइयो। त्यस परिवारबाट बिदा लिएर मैले खाम खोल्नका लागि पामिराको बाटोबाट आइ नपुग्दासम्म प्रतीक्षा गरेँ। मैले खातामा मैले ताडपत्रमा सिकाइएका सिद्धान्तलाई अपनाएर यिनै 50 सुनका सिक्काबाट आफ्नो व्यापार सुरु गरौँ भन्ने लागेको थियो। मैले जति पनि धन कमाउने छु त्यस आधा भाग गरिबहरूमा बाँडिदिन पनि मलाई चेतावनी दिइएको थियो। खामभित्र लेखिए अनुसार यी छालाका ताडपत्र मैले कसैलाई दिन सक्दैन थिएँ। यिनको सिद्धान्त पनि कसैलाई भन्न सक्दैन थिएँ। कसैलाई भन्न या दिनका लागि मलाई एउटा विशेष सङ्केत मिल्नु पर्थ्यो। सङ्केतले मलाई यो ताडपत्र मैले कसलाई जिम्मा लगाउनु छ भनेर भन्थ्यो। हाफिजले आफ्नो टाउको हल्लायो। मैले बुझ्न सकिनँ मालिक, म सम्झाउँछु। मैले धेरै वर्षदेखि यिनै ताडपत्रका लागि उत्तराधिकारी खोजिरहेको थिएँ। यस क्रममा मैले यिनै सिद्धान्तको पालना गर्दै असङ्ख्य धन कमाएँ। म मर्नुभन्दा पहिले मलाई उत्तराधिकारी भेटिनेछ भनेर लगभग पुरै विश्वास भइसकेको थियो। त्यसबेला तिमी वेल्थ हेमको आफ्नो यात्राबाट फर्क्यौ। तिमीलाई देख्ने बित्तिकै मेरो मनमा पहिलो विचार भगवानले तिमीलाई यिनै ताडपत्र उत्तराधिकारी बनाएको छ भनेर आयो, किनभने त्यो चम्किलो तारा वेल्थ हमबाट तिम्रो पछि पछि आइरहेको थियो। मैले त्यस घटनाको अर्थ बुझ्ने कोसिस गरेँ, तर मैले भगवानको इच्छा अनुसार चुनौती दिन सक्दैन थिएँ। फेरि जब तिमीले कस्तो प्रकारले कपडा दान दियौ भनेर सुनायौ, त्यो कपडा तिम्रा लागि निकै मूल्यवान थियो। त्यसले तिम्रो भाग्य बनाउन वा बिगार्न पनि सक्थ्यो। त्यसबेला मेरो आत्माको आवाजले मसँग मेरो लामो खोज पुरा भइसकेको छ भन्यो। आखिर मैले यो सन्दुक दिन सक्ने मानिस भेटेको थिएँ। अनौठो कुरा त मेरो यो योग्य उत्तराधिकारी भेटियो भन्ने अनुभव हुने बित्तिकै मेरो शरीरको ऊर्जा शक्ति सुस्त हुन थाल्यो। अब म मृत्युको सङ्घारमा छु। मेरो लामो खोज खतम भइसकेको छ। अब म शान्तिसँग यस संसारबाट बिदा लिन सक्छु। वृद्ध मानिसको आवाजमा कम भइरहेको थियो। उसले आफ्नो पातलो मुठी कस्यो र हाफिजको नजिकै आयो। ध्यान दिएर सुन बाबु, अब मसँग यी शब्द भन्ने तागत रहने छैन। आफ्नो मालिक नजिक आउँदा हाफिजको आँखामा आँसु देखियो। उसको हात समातेर महान सेल्सम्यानले बलपूर्वक श्वास लियो। म यो सन्दुक र यसमा भएका अमूल्य ताडपत्र तिम्रो सुपुर्दगी गर्छु। त्यसभन्दा पहिला तिमीले मेरा केही शर्त मान्नुपर्नेछ। सन्दुकबाट एउटा पर्स छ, पर्समा 100वटा सुनका दिनार छ। यसबाट तिमीले केही गलैँचा किन्न सक्नेछौ र व्यापारका संसारमा कदम राख्न सक्नेछौ। मैले तिम्रा लागि पितृक सम्पत्तिमा धेरै धन पनि जोड्न सक्ने थिएँ। यदि मैले त्यस्तो गरेँ भने तिमीलाई फाइदाको सट्टा नोक्सान नै हुनेछ। यो भन्दा राम्रो त तिमी महान सेल्सम्यान बन। मैले यही तिम्रो उद्देश्य हो थियो र बिर्सेको पनि छैन। यस संसारमा तिमीले तत्कालै गइहाल र दमिश्क जाऊ। त्यहाँ तिमीलाई यही सिद्धान्त प्रयोगमा ल्याउने अनेकौं अवसर मिल्नेछ। यहाँ बस्ने व्यवस्था गरिसकेपछि तिमीले सबैभन्दा पहिले प्रथम ताडपत्र खोल्नु, त्यसलाई बारम्बार पढ्नु, यसको रहस्य पुरै नबुझ्दासम्म त्यसलाई हेर्नु। बाँकी ताडपत्रहरूमा लेखिएको बिक्रीका सिद्धान्तलाई यसकै सहारामा जीवनमा उतार्नु छ। यदि हरेक ताडपत्रमा सिक्यौ भने तिमीले आफूले किनेका गलैँचा सजिलैसँग बिक्री गर्न सक्नेछौ। आफ्नो ज्ञान र अनुभवलाई मिलाएर तिमीले धेरै नै धेरै कुरा सिक्नेछौ। यदि तिमीले हरेक ताडपत्रलाई यस्तै प्रकारले लगातार पढ्दै गयौ भने तिम्रो सामानको बिक्री दिनदिनै बढ्दै जानेछ। मेरा तिमीसँग पहिलो शर्त छ कि तिमी मसँग ताडपत्रमा लेखिएको निर्देशनलाई पालना गर्नेछौ भन्ने बाचा गर। के तिमी मन्जुर छौ? हजुर मालिक, मन्जुर छु। अब सबैभन्दा महत्त्वपूर्ण शर्त, यिनै ताडपत्र वा लेखिएका सिद्धान्तलाई तिमीले कसैलाई भन्ने छैनौ, यस बारेमा कुनै प्रसङ्ग निकाल्ने छैनौ। एक दिन कुनै मानिस आएर तिमीलाई कुनै सङ्केत दिनेछ, जसरी तिम्रो तारा र परोपकारको कामबाट मलाई सङ्केत प्राप्त भएको थियो। तिमीले त्यो सङ्केतलाई बुझ्नेछौ र त्यस बेला यसका लागि छानिएको व्यक्तिलाई यस बारेमा थाहा हुने छैन। तिम्रो आत्माले तिमीलाई सही छौ भनेपछि तिमी उसलाई यो सन्दुक दिनु। तिमीले यो काम गर्दाखेरि त्यस व्यक्तिमाथि तिमी म माथि लागू भएजस्तो शर्त लागू हुने छैन। धेरै वर्ष पहिला मैले पाएको खासमा ती ताडपत्र प्राप्त गर्ने तेस्रो व्यक्तिले यो सन्देश पुरै संसारमा चाहेअनुसार सुनाउन सक्छ भनेर लेखिएको थियो। के तिमी त्यस शर्तलाई मान्छौ? मान्छु। आफ्नो टाउकोबाट गह्रौँ भारी उतारे जस्तै गरी पाथ्रोसले सन्तोषमा श्वास फेर्यो अनि कमजोर मुस्कुराहटसँगै उसले आफ्नो दुब्ला हातले हाफिदको अनुहारमा मुसार्यो। सन्दुक उठाऊ र यहाँबाट गइहाल। अब मैले तिमीलाई कहिल्यै देख्न पाउने छैन। तिम्रो साथ मेरो आशीर्वाद र प्रेम छ। म तिम्रो सफलताको कामना गर्छु। भविष्यमा तिमी लिसासँगै पुरै जीवन सुख र शान्तिसँग रहनु भनेर भगवानसँग प्रार्थना गर्छु। सन्दुक बोकेर सुत्ने कोठाको ढोकाबाट बाहिर निस्कँदा हाफिद गालामा आँसु बगिरहेको थियो। बाहिर पुगेर ऊ एकछिन उभियो, भुइँमा सन्दुक राख्यो र आफ्ना मालिकतर्फ फर्केर हेऱ्यो। यदि जित्नका लागि दृढ सङ्कल्प छ भने मानिस कहिल्यै हार्न सक्दैन। वृद्ध मानिस बिस्तारै मुस्कुरायो र अस्वीकृतिमा टाउको हल्लायो। बिदाईको मुद्रामा आफ्नो हात पनि हल्लायो। आफ्नो खच्चरसँगै हाफिदले पूर्व ढोकाबाट दमिश्क सहर प्रवेश गर्यो। ऊ एउटा सडकमा निस्कियो। त्यस सडकलाई सिधा सडक भनिन्थ्यो। बजारको होहल्ला र चिच्याहारबाट उसको चिन्ता, शङ्का र त्रास बढ्न थाल्यो। पाथ्रोस जस्ता महान व्यापारीको ठूलो जमातको साथमा ठूलो सहरमा आउनु अर्कै कुरा थियो। एक्लै हुनु भिन्नै कुरा थियो। हरेक दिशाबाट बाटामा सामान बिक्री गर्ने व्यापारीहरू उसतर्फ आउन थाले। सबै व्यापारी आफ्ना सामान बिक्री गर्न चाहन्थे। प्रत्येक मानिस एकअर्कासँग चर्को आवाजमा चिच्याइरहेका थिए। ऊ कैयौँ सानातिना पसल नजिकबाट बढ्यो। बजारमा उसले तामा र चाँदीका साना घरेलु सामान र सिलाइका सामान र कार्पेन्टरले बनाइएका सामान देख्यो। प्रत्येक पाइलामा उसले एउटा सेल्सम्यान आफ्नो हात फैलाएर अनुरोधका करुण शब्दहरू सुनाइरहेको भेट्थ्यो। उसको ठिक अगाडि सहरको पश्चिम ढोकाभन्दा पारी हर्मान नामक पहाड थियो। गर्मीको मौसम भए पनि पहाडको टुप्पो हिउँले ढाकिएको थियो। पहाडको सहनशीलता र सहिष्णुताले बजारको हल्लालाई सहन गरिरहेको अनुभव हुन्थ्यो। हाफिद त्यस प्रसिद्ध सडकमा फर्क्यो र बस्ने डेराको बारेमा सोधपुछ गर्न थाल्यो। डेरा खोज्नमा उसलाई अलिकति पनि गाह्रो भएन। बस्ने हिसाबले उसलाई मोसा नामक बस्ती निकै ठिकै लाग्यो। उसको डेरा कोठाको सफा थियो। उसले एक महिना भाडामा पहिले नै दियो। क्लोनीका मालिक एन्तिनोसँग डेराको बारेमा उसको कुराकानी मिलिसकेको थियो। उसले क्लोनीको पछाडि लगेर आफ्नो खच्चर बाँध्यो, नुहायो र आफ्नो कोठामा फर्क्यो। उसले आफ्नो खाटमाथि सन्दुक राख्यो र त्यसमा लगाइएको छालाको सिक्री खोल्न थाल्यो। सिक्री सजिलैसँग खुल्यो। उसका छालाका ताडपत्रमा ध्यानसँग हेऱ्यो। बिस्तारै सन्दुकभित्र हात हाल्यो र छालालाई छोप्यो। उसका औँलाले त्यो छाला जिउँदैछ भन्ने लाग्यो र तुरुन्तै आफ्नो हात बाहिर तान्यो। उठेर ऊ खुल्ला झ्याल नजिकै गयो। झ्यालबाट आधा मिल टाढासम्म बजारको हल्ला सुनिन्थ्यो। बजारको हल्ला सुनेपछि उसको मस्तिष्कमा डर र शङ्का एकैपटक आउन थाले। उसको आत्मविश्वास कम हुन थाल्यो। उसले आफ्ना आँखा चिम्लियो र टाउकोलाई भित्तामा अडेस लगायो र जोडसँग चिच्यायो, म एउटा गोठालो थिएँ। एक दिन संसारकै महान सेल्सम्यान बन्ने सपना देखेँ। यस्ता सपना देख्नु कति ठूलो मूर्खता होला। मैले महान बन्छु भनेर सोच्नु नै पागलपन हो। ममा त सडकका घुमन्ते व्यापारीको नजिकबाट उम्कने हिम्मत समेत छैन। आज मैले सयौं सेल्सम्यान देखेँ। सबै सेल्सम्यान मभन्दा कुशल देखिरहेका थिए। सबैमा साहस, दृढता, उत्साह देखिरहेको थियो। सबैसँग बजारको जङ्गलमा बाँच्नका लागि पर्याप्त शक्ति देखिरहेको थियो। यिनीहरूसँग प्रतिस्पर्धा गर्नु र यीभन्दा अगाडि बढ्न सक्छु भनेर सोच्नु मेरा लागि कति मूर्खता र अहङ्कारको कुरा थियो। पाथ्रोस, मेरो मालिक, मलाई एकैपटक फेरि असफल भएर देखाउनु छ भन्नुपर्दा डर लाग्छ। उसले आफूलाई खाटमा लडायो। यात्राको थकाइले गर्दा ऊ उघ्न थाल्यो। कतिखेर निदायो उसलाई थाहा भएन। ऊ जागा हुँदा बिहान भइसकेको थियो। आँखा खोल्नुभन्दा पहिला उसले चराहरूले चिरबिर सुन्यो। उठ्ने बित्तिकै उसले सन्दुकतर्फ हेऱ्यो। खुला सन्दुकमाथि एउटा गौथली बसेको थियो। ऊ उठेको देखेर गौथली भागेर झ्यालनजिक गयो। बाहिर हजारौं गौथली अन्जीर र गुलरको रुखमा बसेका थिए। गीत गाएर तिनको स्वागत गरिरहेका थिए। उसले हेर्दा हेर्दै कैयौँ गौथली झ्यालनजिक आउन थाले र हाफिद अलिकति हल्लिने बित्तिकै उडेर गए। उसले फर्केर एकपटक सन्दुकतर्फ हेऱ्यो। एउटा गौथली अहिले पनि त्यहीँ बसिरहेको थियो। गौथलीले आफ्नो टाउको उठायो र हाफिदतर्फ हेर्न थाल्यो। हाफिद बिस्तारै सन्दुकतर्फ बढ्यो। नजिकै पुग्यो र आफ्ना हात फैलायो। गौथली उसको हत्केलामा बस्यो। तिमी जस्ता हजारौं गौथली बाहिर छन् र डराइरहेका छन्। तिमी मात्रै झ्यालबाट बाहिर आउने भित्र आउने साहस थियो, हाफिदले सोच्यो। गौथलीले हाफिदको हातमा चुच्चोले ठुङ्ग्यो। हाफिदले गौथलीलाई टेबलतिर लग्यो। झोलाबाट भएको रोटी र चिजबाट अलिकति निकालेर आफ्नो सानो साथीको अगाडि राखिदियो। गौथलीले त्यसलाई खान थाल्यो।
हाफिजको मस्तिष्कमा एउटा विचार आयो र ऊ झ्यालनेर गयो। झ्यालको जालीमा हात लगायो। त्यसका प्वाल अलिकति सानो थियो। गौथलीलाई भित्र पस्न लगभग असम्भव थियो। त्यसबेला उसलाई पाथ्रोसको भनाइ याद आयो। उसले ठूलो स्वरमा दोहोऱ्यायो, यदि जित्नका लागि दृढ सङ्कल्प छ भने त्यस मानिसले कहिल्यै पनि हार्न सक्दैन। ऊ सन्दुकको नजिक आयो। सन्दुकभित्र हात हाल्यो। एउटा छालाको ताडपत्र अरूभन्दा धेरै पुरानो लागिरहेको थियो। उसले त्यसलाई सन्दुकबाट बाहिर निकाल्यो र खोल्यो। उसको मनमा भएको डर अब हराइसकेको थियो। उसले गौथलीतर्फ फर्केर हेऱ्यो। त्यो पनि गइसकेको थियो। रोटी र चिजका केही टुक्राले मात्रै त्यो बहादुर चरो त्यहाँबाट आएको थियो भनेर प्रमाण दिइरहेको थिए। हाफिजले ताडपत्र हेऱ्यो। त्यसमा शीर्षक लेखिएको थियो, पहिलो ताडपत्र। उसले पढ्न सुरु गर्यो। मैले यस्तो कुन तरिकाले गरौँला? किनभने मसँग महानता प्राप्त गर्नका लागि ज्ञान छैन, न त अनुभव छ। मैले पहिले नै अज्ञानताको अँध्यारो मार्गमा पुगेर बाटो भुलिसकेको छु र आत्मग्लानीको गहिराईमा खसिसकेको छु। यसको उत्तर सजिलो छ। म आफ्नो यात्रा सुरु गर्ने बखतमा आफ्नो मस्तिष्कमा कुनै भारी राख्ने छैन। आफूसँग अनावश्यक ज्ञानको कुनै भारी बोकेर हिँड्ने छैन। अर्थहीन अनुभवका व्यवधानहरू आफ्नो साथमा राख्नेछु। प्रकृतिले मलाई ज्ञान र आत्मबोध दिएको छ। यस आत्मबोध र ज्ञान जङ्गलमा बस्ने जनावरभन्दा धेरै उत्तम छ। त्यसो त अनुभवको मूल्य केही बढी नै आँकिन्छ। खास गरेर अनुभवको प्रशंसा बुद्धिमान देखिने वृद्ध मानिसहरूले गर्छन्, तर उनीहरू मूर्खतापूर्ण कुरा गर्छन्। अनुभवले सिकाउँछ भन्ने कुरा सत्य हो, तर अनुभवबाट सिक्नमा कैयौँ वर्ष पनि लाग्न सक्छ भन्ने कुरा पनि सत्य हो। यही कारण मानिसले शिक्षाको मूल्य समय सँगसँगै घट्दै जान्छ। यस्तो शिक्षा समयसँगै पाइन्छ। यो शिक्षा मरेको मानिसलाई कुनै काम लाग्दैन। यसै गरी अनुभव पनि फेसन जस्तै हो। आज सफल भएको चिज भोलि पनि सफल हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन। सत्य सिद्धान्त मात्रै सफल हुन्छ। यस्तो सिद्धान्त मसँग छ। यस नियमले मलाई महानताको पथमा लिएर जानेछ। नियम यी ताडपत्रमा लेखिएको छ। ताडपत्रहरूले मलाई सफलता प्राप्त गर्नुभन्दा धेरै असफलताबाट कसरी बच्ने भनेर सिकाउँछन्। सफलता एउटा मानसिक मात्र हो। 1000 बुद्धिमान मानिसले पनि सफलताको परिभाषा एउटै शब्दमा दिन सक्दैनन्, तर असफलताको वर्णन भने एउटै किसिमले गर्न सक्छन्। असफलता आफ्नो जीवनको लक्ष्य प्राप्त गर्ने अयोग्यता र असमर्थता हो, चाहे त्यो लक्ष्य कुनै पनि होस्। असफलता र सफल व्यक्तिहरूमा मात्र बानीको फरक हुन्छ। राम्रा बानी सबै प्रकारका सफलताको चाबी हो। खराब बानीले असफलताको ढोका खोलिदिन्छ। त्यसकारण मैले पालना गर्ने पहिलो नियम बाँकी सबै नियमहरूभन्दा माथि आउँछ। म राम्रो बानी बसाल्नेछु र प्रत्येक सेवक बन्नेछु। बाल्यकालमा म आफ्ना इन्द्रियहरूको नोकर थिएँ, अब म आफ्नो बानीहरूको नोकर छु। यस्तै प्रकारले सबै मानिस हुन्छन्। वर्षौंदेखि सिकेको बानीले मेरो इच्छा शक्ति कमजोर बनाइदिएको छ, जसमा मेरो भविष्य कैद भएको देखिन्छ। म भोक, भावना, पूर्वाग्रह, लोभ, प्रेम, डर र स्थिति र बानीहरूका कारण काम गर्छु। यी सबैमा सबैभन्दा निरङ्कुश शासन हो बानी। त्यसकारण यदि मैले बानीको नोकर बन्नै छ भने राम्रो बानीको नोकर किन नबन्नु? मैले आफ्नो खराब बानीलाई जडैदेखि उखालेर फालिदिनेछु। राम्रा बीजहरूका लागि तयार क्यारी गर्नेछु। मैले राम्रो बानी बसाल्नेछु, त्यसको सेवक हुनेछु। यो मुस्किलका काम मैले गरौँला। म यिनै ताडपत्रको सहायतामा यस्तो गर्नेछु। प्रत्येक ताडपत्रमा दिएको सिद्धान्तको मेरो जीवनमा एउटा नराम्रो बानी निकालेर फ्याँक्नेछ। यसको बदलामा ममा एउटा राम्रो बानी बसालिदिनेछ। अरू प्रत्येक राम्रो बानीले मलाई सफलताको नजिक लिएर जानेछ। प्रकृतिको नियम छ, एउटै बानीले अर्को बानीलाई दबाउन सक्छ। सफलता प्राप्त गर्नका लागि सबैभन्दा पहिले त मैले यो नयाँ बानी बसाल्नु पर्नेछ। म प्रत्येक ताडपत्रलाई 30 दिनसम्म पढ्नेछु। त्यसपछि बल्ल अर्को ताडपत्रतर्फ सुरु गर्नेछु। ताडपत्रको शब्दलाई सुरुमा त सुतेर उठ्ने बित्तिकै मनमनै पढिहाल्नेछु। त्यसपछि म यिनै शब्दलाई दिउँसोका भोजनपछि मनमनै पढ्नेछु। अन्तिममा यी शब्दलाई सुत्नुभन्दा अगाडि पहिले पढ्नेछु। त्यसबेला सबैभन्दा चर्को आवाजमा पढ्नेछु। तेस्रो दिन म यही प्रक्रियालाई फेरि दोहोऱ्याउनेछु। यस्तै प्रकारले 30 दिनसम्म अभ्यास गर्नेछु अनि अर्को ताडपत्र निकाल्नेछु र फेरि 30 दिनसम्म पढ्नेछु एवं त्यस बेलासम्म ती मेरा बानी बनिसक्नेछन्। यस बानीले मलाई के प्राप्त होला? यसैमा मनुष्यको सफलताको रहस्य लुकेको छ। दिनहुँ यी शब्दलाई दोहोऱ्याएर दोहोऱ्याएँ भने ती छिट्टै नै मेरो मस्तिष्कका अङ्ग बन्न पुग्नेछन्। यो भन्दा पनि महत्त्वपूर्ण कुरा त यी मेरा मस्तिष्कको दोस्रो भाग पनि बस्न जानेछन्। दोस्रो भागबाट कहिल्यै हराउने छैनन्। ममा सपना आउँछ, त्यसैले मसँग यस्तो किसिमको काम गराउँछ जुन मैले बिना सोच विचार जबरजस्ती गरिदिन्छु। यिनै ताडपत्रका शब्द मेरो रहस्यमय अवचेतन मस्तिष्कमा बसेपछि म प्रत्येक बिहान नयाँ जोस लिएर जाग्नेछु। मेरो शक्ति बढ्न जानेछ, मेरो उत्साहले आकाश छुनेछ। दुनियाँलाई जित्ने मेरो इच्छाले संसारका हरेक त्रासलाई जित्नेछ। दुःख र सङ्घर्षले भरिएको यस संसारमा म कति खुसी हुनेछु। त्यति त सुख त मैले सपनामा पनि सोचेको थिइनँ। अन्तिममा मैले आफूलाई ताडपत्रहरूमा लेखिएका तरिका अनुसार व्यवहार गर्न थालेको पाउनेछु। केही समयपछि नै यो सरल हुँदै जानेछ। कुनै पनि काम लगातार अभ्यास गर्नाले सजिलो हुन जान्छ। यस्तै प्रकारले एउटा नयाँ र राम्रो बानीको जन्म हुन्छ। कुनै काम लगातार दोहोऱ्याउनाले सजिलो हुन जान्छ भने सुखद पनि हुन जान्छ। सुखद हुन्छ भने मनुष्यले आफ्नो स्वभाव अनुसार यसलाई पटक पटक गर्न चाहन्छ। पटक पटक गरेपछि त्यही बानी बन्न जान्छ र म त्यसको नोकर बन्छु। यो एउटा राम्रो बानी भएका कारण मैले त्यस कामलाई मन लगाएर गर्नेछु। आज म एउटा नयाँ जीवनको सुरुवात गर्छु। आज म आफूसँग कुनै पनि चिजले मेरो नयाँ जीवनको विकासमा बाधा पुर्याउन सक्ने छैन भनेर बाचा गर्छु। मैले ताडपत्रमा नपढेको कुनै दिन हुने छैन। मैले आजको दिन कहिल्यै मिल्ने छैन। यस बदलामा मलाई अर्को दिन पनि मिल्ने छैन। म यी ताडपत्रलाई दिनहुँ पढ्ने बानी छाड्ने छैन। यस प्रकारले यस नयाँ बानी बसाल्नमा जुन अलिकति समय नष्ट भए पनि त्यो भविष्यमा प्राप्त हुने सुख र सफलताका अगाडि धेरै कम मूल्यको छ। ताडपत्रमा लेखिएका शब्दलाई पटक पटक पढ्ने क्रममा म यदि कुनै ताडपत्रमा थोरै शब्द छन् वा कुनै ताडपत्रका शब्द साधारण छन् भने यसको सन्देश साधारण होला भनेर सोच्ने छैन। एक गिलास रक्सी बनाउनका लागि हजारौँ अङ्गुरको रस जम्मा गर्नुपर्छ। अङ्गुरको बोक्रा र गुदीलाई चराहरूको अगाडि फ्याँकिदिनुपर्छ। यो कुरा शताब्दीौँदेखि ज्ञान रूपी अङ्गुरको बारेमा सही छ। धेरै कुरा छानेर फालिएको छ। शुद्ध र सत्य यिनै शब्दमा छानेर बचाइएको छ। म यसलाई जस्तो किसिमको निर्देशित दिइएको छ त्यस्तै प्रकारले पिउनेछु। यसको एक थोपा पनि पोखिन दिने छैन। म सफलताको बीज निल्नेछु। आज मेरो पुरानो छाला धुलो जस्तै भइसकेको छ। म मनुष्यहरूको सबैभन्दा उच्चो हुन जानेछु। आज म एउटा नयाँ मानिस बनिसकेको छु। मेरो नयाँ जीवन सुरु भएको छ। म आफ्नो आत्मा।